को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? सरकारबाट हट्नुपर्छ तपाईहरु। जनताले छानेको होइन तपाईहरुलाई। सरकार त्यसले मात्रै चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ। नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउने हो। सरकारबाट हट्नुपर्छ तपाईहरु। जनताले छानेको होइन तपाईहरुलाई। सरकार त्यसले मात्रै चलाउन पाउँछ जो नेपाली जनताले छानेको छ। नेपाली जनताको जो प्रतिनिधि हो उनले सरकार चलाउने हो। आगो लगाएर, घर जलाएर, अफिस जलाएर, लुटपाट गरेर, तोडफोड गरेर, आतंक फिजाएर, सत्ता कब्जा गरेर अनि हामीले त बलियो किलो गाड्यौं सत्तामा भन्ने ठान्नु भएको छ भने त्यो होइन, तपाईहरुले छोड्नुपर्छ। तपाईहरुसँग शासक हुने हक छैन। जनताबाट तपाईहरु निर्वाचित होइन। साधारण एउटा गैर सरकारी संस्थाले पनि शपथमा के भन्छ भने कि शासन विधिको हुनुपर्दछ, व्यक्तिको होइन भनेर। अहिले त शासन विधिको त कुरै छोडिदेऊ, व्यक्ति पनि यस्तो व्यक्तिको जो कुनै अधिकार प्राप्त छैन, अनधिकृत व्यक्तिको अराजकतामा आधारित उत्पातबाट सिर्जना भएको सरकार चलिराखेको छ। यस्तो हुनु हुँदैन। म सोध्न चाहन्छु, तपाईहरु लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न? एकपल्ट धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने यही हो लोकतन्त्र। जनतामा विश्वास गर्नुहुन्छ कि हुन्न बताउनुहोस्। यसै गरी बन्छ सरकार। 21 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गराउने अधिकार पनि तपाईलाई छैन। को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने?